ल मुसेपछि गाइज, आज हामी चाहिँ रेसुङ्गामा जाँदैछौँ बिदाईको लागि। बिदाई त रेसुङ्गामा होइन, गोर्जुरा हो, त्यही पनि केही भन्न नभए फेरि मलाई साइको लाग्छ यस्तो भलका।
994 सिँढी चढ्दैछौँ हामी।
के गर्ने
तिमीले बन्द गर, मैले गर्दा
यिनी मनिष हुन्, यिनी सुदीप।
हामी कहाँ जाँदैछौँ रे रेसुङ्गा न?
994 मध्ये हामी 100 सिँढी
मोटेलाई भेटाउन जाने हो। पान्डा पान्डा।
ल ल ल, आजको मिसन चाहिँ हामीले अभिनवलाई भेटाउने हो गाइज।
ल कहाँ पुग्यो? फोन गरेर सोध्ने।
100 सिँढी चढिसके। हाम्रा
त्यही हो,
सुदीप यी टोइलेट ल्याएर जान लागिसके। यसमा करिब यो क्षेत्रमा धेरै खर्सुङ भन्ने बिरुवा उपलब्ध छन्। यस क्षेत्रलाई हामी भन्ने
तिमीले पढाइराख्यो कि भलो गराइराख्यो र?
प्लास्टिक करिब करिब अब हाम्रो पसिना छोडिसकेको छ।
छोडिसक्यो?
करिब हामी अहिले 350 सिँढी चढिसक्यौँ। अझै पनि 700 सिँढीहरू सिँढी छ। यहाँ अँगेरी रुख पनि धेरै रहेका छन्। र हामीलाई धेरै भयो
हिँडेन
है, बन्द गरे लामो भयो।
भएन हौ, बल्ल भएन के, बल्ल 4 मिनट भयो।
ल सुरु थियो भयो। हाम्रा कोही साथीहरू अब चिलमा छन् भने कोही साथी गर्लफ्रेन्डसँग हिँडिरहेका छन् है। हामी चाहिँ सिङ्गल है, सिङ्गल is rock star भन्छ है। आफ्नै तालमा आफ्नै धुनमा प्रकृतिमा रमाउने मान्छे हामी। यहाँ गुराँस पनि भेटिएन कि।
गुराँस उहाँ आउँछ, गुराँस टिपेर उहाँ जाऊ।
ल म ठ्याक्कै गुराँस टिप्न जान लागिरहेको छु। गुराँस चाहिँ धेरै फलेको हुन्छ, एउटा थुङ्गा मात्रै।
खै यहाँ गुराँस देखाउन, गुराँस देखाउनु, गुराँस यहाँ राख, यहाँ राख न।
यो भनेको हाम्रो राष्ट्रिय फुल नेपालको एकदमै। यो गुराँस पनि विभिन्न रङका हुन्छन्, प्रकारका हुन्छन्।
भन्दै के के प्रकार हुन्छन्
यो सेतो पनि हुन्छ है, सेतो गुराँस। तर हाम्रो प्राय गरी यो क्षेत्रमा अन्ली वान रातो मात्रै पाइने गर्छ। यसको लागि मानिसहरू यो रेसुङ्गा जङ्गलमा कैयौँ कोसिस गरेर धाइरहेका हुन्छन् यो पाउनको लागि। र हामीले नि एउटा मात्र फुलको थुङ्गा पाएका छौँ। यसलाई
यहाँ केटाहरू भएन कि, केटाहरूलाई भेट्नु पऱ्यो यहाँ, रमाइलो भएन।
करिब केटाहरूलाई हाम्रो
उहाँ गुराँस आऊ,
डेस्टिनेसन भनेको केटाहरूलाई भेट्ने ठाउँ
उहाँ गुराँस दिन्छ आऊ।
हो।
आऊ के जाऊँ, के हुन्न, जाऊँ।
यसलाई बेच्यौँ भने करिब हाम्रो 1000 रुपियाँ आउँछ एउटा गुराँस बापत।
धेरै हो नि यो त।
र हामी फेरि यस्तो यसलाई लगेर बेच्नेलाई हामीले जरिमाना तिराउँछौँ। यो भनेको अहिले लोप हुँदै गएको छ धेरै ठाउँ ठाउँमा वन आगो लागि खरानीहरूले
आउन गुराँस टिपाउँ न,
सकिन। यस्तो छ, राम्रो छ,
उहाँ आएर न। सक्छौ?
म्याच पनि छ।
सक्छु त है, सक्दिनँ। कस्तो गाउँमा बस्ने केटो भएर यार बुढा चढ्न सक्दिनँ भन्छन् यार।
गाउँले केटो भएर
म पनि गाउँबाट यही गुराँसको लागि यत्रो रेसुङ्गा वनमा धाइरहेको छु। करिब मेरो घरदेखि यो रेसुङ्गा आउनका लागि 1000 रुपियाँ भाडा र 994 सिँढी चढ्नको लागि कति धाउनु पर्ला ल हेर्नु, एउटा गुराँसको लागि मात्र। यो गुराँसले बल्ल बल्ल पाएको छु। अब यसलाई नेपालको राष्ट्रिय फुल त सबैले चिनिराख्नु भएको छ है। हाम्रा केटाहरू माथि पुगिसकेका छन्।
के यो सिँढी तपाईँ चढ्न सक्नुहुन्छ?
सिँढी चढ्न सक्नुहुन्छ है, चढेर नै यति आइसकेको हो एकदम।
हो
हामीले त 400 सिँढी चढिसक्यौँ, 995 है। अब धेरै छैन।
कि तपाईँले त्यो लाली गुराँस टिप्न सक्नुहुन्छ?
ओ लाली गुराँस त्यहाँ छ दाबी,
उहाँ
त्योभन्दा उ त्यो त्यो
यो बुढाहरू चढ नि दोस्त, यो बुढाहरू चढ टिप न।
ल अहिले म त्यहाँ चढ्छु है।
हाँके भाजु ठुल्ले होला। रातो रानी फुले साँझमा। ल ल आशिष भन्नु पऱ्यो केही
हाम्रो युट्युब च्यानलको नाम भएको छ मेमोरी।
मेमोरी, हामीले सकेसम्म धेरै मेमोरी गराउन खोजिरहेका छौँ भन।
हामीले अब यो गुराँसलाई टिप्ने प्रयास गर्छौँ, तर सकिने रहन्छ।
खुब चढ जाने कि यहाँ चढेर देखाउँ मलाई अब झन् यस्तो लुरेर अघि त्यत्रो चढ हानेको।
चढिदिन्छु
सक्छौ र?
चढु।
सक्छु साँच्ची। देऊ सफल नलोटे त्यही हो, कसम भन्छु लोट्यो भने त नलोटे है। सक्छौ नि दोस्त। यो त्यसै गरी मान्छे बाँदरबाट जन्मेको हुन् भन्ने, ए मान्छे बाँदरबाटै बनेको भने पूर्व
फाइनल्ली गाइज गुराँस टिप्न आएको छ।
कहाँ फाल्ने? त्यसको हाम्रो साथीले मस्तै गुराँस टिपेर फालेका छन् गाइज।
ल हेर्नु गाइज, गुराँस टिपिसकियो।
के गुराँस खाने हो कि के गर्ने हो?
लास्ट
बुवाल मान्छे हुन् हाम्रो आशिष भाइ।
फाइनल्ली पोइन्ट कालो लागेको छ।
रातो रानी फुले
गुराँस चाहिँ राम्रो हुन्छ,
राम्रो रहन्छ, राम्रो छ। काठमाडौँ सहर एउटा हातले त काठमाडौँ सहर एउटा खतरा बुके गराउँछौँ गाइज अब हामीले। ल त छोपो त यसलाई नि, यसको पातहरू फालेर एउटा खतरा बनाउँदा।
त्यसै नखिचे। फुल राम्रो गुलाबको।
पात पनि राख न, सबै नफाल न।
यस्तै राख्ने।
त्यस्तो गोल गोल आएर आयो। के हाम्रो रोमियो र जुलियट त हराए जस्तो हो गाइज। बाटोमै देखिन्न नि त तिनीहरू त, बाटोमै ग्रास खै त म छोडिदिन्छु।
ए ग्रास
ल यो हो हाम्रो बुके गाइज। आज कुन केटी प्रपोज हानिदिनु भनिदिनु गाइज, म प्रपोज हानिदिन्छु।
हाम्रो पसिना आइसक्यो,
र गाइज हाम्रो चाहिँ मेन बन्दाहरू चाहिँ अघि गइसकेका छन्। आशिषलाई यस्तो साथीहरूले छोडेको जाँदैमा कस्तो महसुस भइरह?
एकदम मन दुखिरहेको छ, के गर्ने है, यस्तै छ। सब साथीहरू गइसके, सब आफ्नो।
के भन्छ गाइज, 100,000 लाइक र यसमा 1000 रुपियाँ दानपेटीमा। अब पानी खान्छौँ र हामी पानी खान जाँदाको।
ल
यो चाहिँ पानी चाहिँ राम भगवान्ले आफ्नो बाणबाट तपस्या गर्दा तिर्खा लाएर एकदम कहिले वर्षैभरि नसुक्ने मूल भनेर चिनेको छ भने अब हामी चाहिँ खाना जाँदैछौँ।
हो यो गराउनु त मैले उस लाग्यो होला,
के
यो ल्याउनु यो ठेक्का ल्याउनु त घाटा लाग्यो होला है।
ठेक्का? कस्तो ठेक्का मतलब?
यो गराउने लागि कुच्न चलाएर बोकेर
किन घाट लाग्ने? कस्तो पैसा लाग्छ नि, कस्तो घाटा लाग्ने र घाटा। गाइस अब चाहिँ हामीले बवाल चिसो पानी खाँदैछौँ राम भगवान्को। पहिला चाहिँ ढोक्यो
पैसा पनि, पैसा सिक्का पनि छैन।
निकाल त।
ल
जय श्रीराम भन्न।
जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
यो फालिदिउँ,
फाल्दियो।
यसरी खाने
अलग्गा हो है। यो हाम्रो आशिष पानी खाँदै गरेको
पानी चाहिँ एकदम चिसो।
बवाल चिसो न। थाहा 58बाट एक दुई महिनापछि नापेको त डाइरेक्ट 68।
म भन्दा म एक वर्षमा 5 केजी बढेँ, तिमी त्यत्रो के 2-3 महिनामै। म चाहिँ एक वर्षमा बढ्नु 5 केजी बढेँ। पानी चाहिँ एकदम चिसो, मजा आउने।
नझुक न, राम भगवान्को आएका मुख यहाँ।
ल हेरौँ, श्री भगवान् श्रीरामले बाण हानी पानी निकालेको ठाउँ र यसैलाई हामीले तल रेसुङ्गा प्रशासन भवनको अगाडि प्रत्यक्ष तरिकाले देखाइरहेका छन्। यो ग्रास एकदम एकदम यो भनेको एकदम प्रसिद्ध ठाउँ रहेको छ नि।
हजुर पनि आउन सक्नुहुन्छ गाइज, गुल्मी रेसुङ्गा, गुल्मी रेसुङ्गा तमघासमा छ गाइज, तमघास रेसुङ्गा एकदम के भन्छन् गुल्मीको वान अफ the प्रसिद्ध ठाउँ हो। हजुरहरू जिन्दगीमा एकपटक त आउनै पर्छ गाइज, हो कि नै? लक्ष्मण ए
एकदम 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 यो चाहिँ म पनि सहमत।
खै खै दिउ त, दिउ त, खाएर देखाइदिउ रे।
ल यसलाई चाहिँ हामी
खाने तरिका सिकाइदियो, खाने तरिका सिकाइदियो कि भोलि
यस्तो छोप्ने, यस्तो तान्ने पहिला है, यसभित्रका
सुरुदेखि त फाल्थ्यो।
यस्तो हुन्छ है, यसभित्रलाई सट्ट सट्ट छोपेर यसरी तान्ने, यस्तो आओ।
हात हात
यसको भित्रको यो भित्रको के यिनी एन्थर यिनी स्टिङमा भन्, यो स्टिङमा एन्थर सेन्थर अब तपाईँहरूले प्रत्यक्ष
भन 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 के अरे?
गर्न सक्नुहुन्छ है। र योलाई चाहिँ हामीले खानाका लागि प्रयोग गरिन्छ। र यस्तो यो टुप्पाको भागलाई यस्तो अलि नराम्रो भएको कारणले यसको फेद मात्रै यसरी हुन्छ, यो फालिदिन्छ है।
र
के कसको स्वाद कस्तो हुन्छ भन्नु पर्यो।
यसको स्वाद एकदम टक्क लाएर है, अमिलो अमिलो टक्क सट्ट सिक्का हान्ने। ए के अरे के भन्छ रे, रक्सीको चटनीसँग रे चटनी खाँदै भन्दै
रक्सीको चटनी रे, अचार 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 बनाएर होला
ए रक्सीको अचार, रक्सीसित अचार खाए जस्तो भन्दा कम छैन कि एकदम। तपाईँ पनि खान चाहनुहुन्छ भने हामीले फेरि मिलाइदिन सक्छौँ, तर यो तपाईँले पाउनुहुन्न जहाँ तै। हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9840041219 रहेको छ। ल र फेरि हाम्रो डेस्टिनेसनतिर सुरु भइरहेका छौँ। र अब हामी रेसुङ्गा मन्दिरमा आइपुगेका छौँ। ओन्ली 20वटा सिँढी छन्। अब
के हाम्रो 1200वटा सिटी पुगिसक्यो ह।
पुग्यो 1200 पुग्यो सिँढी। अब यहाँ विभिन्न पुजारीहरू हुनुहुन्छ।
गुराँस हेर्नुहोस् भन न,
गुराँस एकदम हेर्नु प्रत्यक्ष रूपमा खान चाहनुहुन्छ भने आउनुहोस्। फेरि तपाईँलाई
तिमी यो मालिक यहाँको?
अब यहाँको मालिक म भन्न मिल्दैन है अहिले, यहाँ बाइक आउनु भन्दै तर उचालेर ल्याएका छन्।
कन्स्ट्रक्सन भइरहेको रहेछ गाइज। यही हो मन्दिर, सिद्धबाबा मन्दिर। यता देख्छौँ, यहाँ चाहिँ लोकल इन्जिनियरिङ भए जस्तो हो गाइज। बाइकबाट रसिदान रहन। यहाँ चाहिँ टिकट काट्ने मान्छे दिनभरि घाममा बस्छन् गाइज, कुनै किन हो साइकको हुन्थ्यो।
यहाँ त हेर्नु, यी मान्छेहरू यही पूजा आराधना गरेर जीविकोपार्जन गर्ने गर्छन्। यसबाट उठेको
हजुर,
यसबाट
अब चाहिँ हामी सिद्धबाबा मन्दिर काटिसकेका छौँ भने अब चाहिँ हामी भ्यू टावर भन्ने सानो मैले भ्यागुता टावर भन्थेँ, तर भ्यू टावर रहेछ खास गाइज। हामी भ्यू टावर जाँदैछौँ। आशिष त एकदम थाकेर लुल भइसक्यो गाइज।
ओ हाम्रो हेर्नु यो परम्परागतदेखि नै चलिआएको थियो।
अहिले हाम्रो त्यता देखाइदिन्छु। आशिष गर, तिमीले नाटक गर, ढुङ्गा राखिदियो, यो ढुङ्गा राखिदियो गाइज।
ल हेर्नु है, यी हामीले पनि यसमा थपिदिउँ। यो यसरी यी यसरी बनाउन सकिन्छ। यी हेर्नु, यो यसरी यी टक्कै हामी बनाउँदै गएछौँ। यी डौबर नराखौँ। ल भयो हाम्रो। मैले भनेको 3000 यत्रो 3000 किलोमिटरमा
किलोमिटर होइन हो, किलोमिटर 3000 मिटर हो, 3000 किलोमिटर, 303 किलोमिटर।
किलोमिटर यी 3000 मिटर 3 किलोमिटर त्यति चल्थ्यो भने यार।
ल सिधा त अर्कै हुन्छ क्या, 3000 मिटर।
ल फाइनल्ली हामी टावरमा आइपुग्यो। र म ठ्याक्कै एक वर्षको अन्तरालमा यहाँ छिरिसकेको छु। ल हेर्नुहोस् पहिलाको फोटो र अहिलेको फोटोमा साँझ युट्युबमा कम्पेयर गर्दैछु।
यहाँ मन्दिर छैन, मन्दिर मन्दिर
ल मन्दिर श्री सिद्ध बाबा मन्दिर,
होइन, यो सिद्धबाबा मन्दिर होइन गाइज। हेर्न सक्नुहुन्छ यहाँ के के गरिरहेका छन्, विशेषहरू मागेका छन् गाइज।
ए हेर्नु हेर्नु यो मन्दिरको दर्शन गर्दैछौँ हामी।
शिवजीको मन्दिर रहेछ गाइज,
ल हेर्नु,
ढोकिदिएर आइदिउँ गाइज।
खिमबहादुर बस्नेत, यो बस्नेत परिवारले बनाएको मन्दिर रहेछ है। हामीले यसमा अब फुल चढाउन गइरहेका छौँ।
अब आएछ म तिमीहरू सिक्रेट ठाउँ लाग्छ। जय शिव शम्भो।
लु म फोटो खिच्दिन्छु।
आउनु आउनु, यहाँ छ क्या, यहाँ फोटो त बवाल छ।
अगाडि हिँड न गाइज। हामी चाहिँ ए केटाहरू यहीँ छन्, पहिल्यै सिक्रेट ठाउँ भनेको त केटाहरूले एक्सपोज हानिसकेको छन् यार।
ओ कहाँको बजार हो त्यो?
खै कुन बजार हो गाइज? यहाँदेखि चाहिँ बवाल भ्यू देखिन्छ। मेरो मोबाइलले खट्न सक्दैन। ऊ त्यो पान्डा, हामीले क्युट पान्डा जसलाई खोजेको थियौँ त्यो मनिषको सिक्रेट लोकेसनमा आएर बसेका छन्
यो पान्डाहरू भेटिसकेका छन्।
Panda guys.